जय श्रीराम। यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो यो आजको नयाँ श्रृङ्खलामा। हामी विगत केही दिनदेखि मुहूर्त चिन्तामणि भन्ने जुन ग्रन्थ छ त्यसलाई अध्ययन गरिरहेका छौँ र शुभाशुभ प्रकरणमलाई सकेर हामी अध्याय 2 नक्षत्र प्रकरणमा हामी प्रवेश गरिसकेका छौँ र त्यहाँ पनि हामीले लगभग 12-13 वटा श्लोकका अर्थहरू त्यहाँनिर पढिसकेका छौँ भने हामी अब त्योभन्दा अगाडितिर बढ्न गइरहेका छौँ। त्यसपछि हामी यहाँनिर 14 नम्बरको श्लोकमा अगाडि बढौँ। गौशालामा पशुहरूको प्रवेश र निर्गमको मुहुर्त भनेर यहाँनिर दियो। 2, 3, 4, 6, 7, 9, 12 शुभ राशिको लग्नमा भनेको यिनी राशिहरू के हुन् त? शुभ राशिहरू हुन्। वृष राशि, मिथुन राशि, कर्कट राशि, कन्या राशि, तुला राशि, धनु राशि र मीन राशिको लग्नमा लग्नबाट अष्टम स्थान शुद्ध राखेर भन्नुको मतलब अष्टम स्थानमा कुनै पनि ग्रह नभएको होस्। अनि यस्तो स्थितिमा पशुको आफ्नो योनिको नक्षत्रमा तथा चर संज्ञक नक्षत्रमा ती पशुहरूको पालन र रक्षा गरे शुभ फल प्राप्त हुन्छ भनेर भन्यो। रिक्ता तिथि जो 4, 9, 14 यानि कि चतुर्थी अनि नवमी र चतुर्दशी, अनि यसै गरी अष्टमी, अमावस्या, मङ्गलबार, श्रवण, ध्रुव संज्ञक र चित्रा नक्षत्र यिनमा गोठ, गौशाला आदिमा जनावरहरूको पशुहरूको प्रवेश गराउनु उत्तम मानिन्न। भनेपछि कुनै पनि रिक्ता तिथिमा पार्नु भएन। लगायत यी माथि भनेका कुराहरूलाई चाहिँ यहाँनिर त्याज्य गरेर बल्ल तिनी पशुहरूलाई चाहिँ गौशालामा या चाहिँ घरभित्र या चाहिँ गोठभित्र भनौँ न, विशेष गरी गोठमा बाँध्छौँ हामीले, त्यहाँ चाहिँ प्रवेश गराउनु शुभ मानिन्न भनेर भन्यो। अनि यसको अर्थ के हो भन्दाखेरि चाहिँ माथि दिएको तिथि, बार, नक्षत्रहरू छाडेर शेष भनेको बाँकी रहेका तिथि, बार, नक्षत्रमा गाई गोरु आदि पशुहरूलाई गोठ वा गौशालामा प्रवेश वा निर्गम गराए शुभ हुनेछ भनेर भन्यो। यहाँनिर चाहिँ हामीलाई योभन्दा अगाडिनिर कुन समयमा जनावरहरूलाई किन्ने भनेर भन्यो, पशु चौपायाहरूलाई कुन समयमा किन्ने भनेर भन्यो भनेपछि अहिले चाहिँ कुन समयमा गोठभित्र भित्र्याउने त भन्ने कुराहरू यहाँनिर दिएको छ। अनि त्यो पशु रक्षाको मुहुर्तमा कहिएको आफ्नो योनिको नक्षत्रको चर्चा गरेको मुख्य तात्पर्य के हो भने जुन पशुको रक्षा गरिन्छ त्यसैको योनिको नक्षत्र लिनु योग्य छ। जस्तै गाई गोरुको लागि गौ योनि नक्षत्र लिनु, घोडाका लागि अश्विनीकै नक्षत्र लिनु, भैँसी राँगोको लागि उसकै योनिको नक्षत्र लिनु, हात्तीको लागि गज योनिको नक्षत्र लिनु, यसरी प्रत्येक पशुहरूको योनि नक्षत्र लिनु भनेर यहाँनिर भन्यो। हामीले चाहिँ जस्तै कुण्डलीहरू हेर्दाखेरि त्यहाँनिर योनिका कुराहरू आउँछन्, जस्तै सर्प, मूषक लगायतका कुराहरू आउँछन्। तिनै समयमा पारेर तिनको नक्षत्रलाई ध्यानमा राखेर हामीले यिनी कामहरू गर्दाखेरि शुभ मानिन्छन् भनेर भन्यो। अब यसै गरी औषधि सेवन गर्ने र सिलाइ थाल्ने मुहुर्त भनेर यहाँनिर भन्यो। भने चाहिँ हामीले औषधि सेवन कुन समयमा गर्दाखेरि रोग छिटो निको हुन्छ त भन्ने कुराहरू हुन्छ। लघु संज्ञक र मृदु संज्ञक, चर संज्ञक र मूल यी नक्षत्रमा दुई स्वभाव 3, 6, 9 भनेको 12 पनि मिथुन राशि अनि कन्या राशि, धनु राशि र मीन राशिको लग्नमा गुरु, शुक्र, चन्द्रमा र बुध यी दुवै दुई स्वभाव राशिहरूमा रहून् हैन। अनि यिनको गुरु, शुक्र, चन्द्र र बुध र रविको दिनमा भनेपछि बिहिबार, शुक्रबार, सोमबार, बुधबार र आइतबारको दिनमा लग्नबाट 12, 7, 8 स्थान शुद्ध अर्थात् 12 भावमा पनि कुनै ग्रह नहुनु पर्यो, अनि सप्तम भावमा पनि कुनै पनि ग्रह नहुनु पर्यो, अष्टम भावमा पनि कुनै पनि ग्रह नहुनु पर्यो। यदि छ भने पनि त्यहाँ चाहिँ शुभ ग्रह मात्रै हुनु पर्यो। यस्तो अवस्थामा चाहिँ औषधि सेवन गर्नु भनेर भन्यो। यसको लाभदायक प्राप्त हुन्छ।
भने चाहिँ त्यो समयमा औषधि सेवन गरेको त्यसको फल शुभ मिल्छ, लाभ मिल्छ भन्ने कुराहरू यहाँनिर दिएको छ। अनि जन्म नक्षत्रमा औषधि सेवन गर्नु अशुभ मानिन्छ। तपाईँको जुन नक्षत्रमा जन्मिनु भएको छ त्यो समयदेखि औषधिहरूको सुरुवात गर्नु राम्रो मानिँदैन। जस्तै तपाईँ 27 नक्षत्रमध्ये एउटा नक्षत्रमा जन्मिनुहुन्छ, तपाईँ बिरामी हुनुभयो, डाक्टरले औषधि दियो र तपाईँ घर आएर खान थाल्दा अगाडि चाहिँ कुन नक्षत्रमा खाँदैछु त, कतै त्यो मेरो जन्म नक्षत्र त परेन भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। अनि माथि दिएका कुराहरू पनि विचार गरेर औषधि सेवन गर्नुपर्दछ। अनि पुनर्वसु, धनिष्ठा, चित्रा, अनुराधा, अश्विनी र पुष्य यी नक्षत्रमा सिउने काम प्रारम्भ गर्नु शुभ र सफल हुनेछ। भने सिउने भनेको कुनै कपडाहरू हुन्छन् लगायतका जे पनि कुराहरू सिउने कुराहरूलाई यहाँनिर यिनी यिनी नक्षत्रमा गर्दाखेरि शुभ हुन्छन् भनेर भन्यो। अनि चाहिँ क्रय विक्रयको मुहुर्त भने कुनै सामान किनबेच गर्नुको पनि मुहुर्तहरू हेर्नु पर्दछ, ती कुराहरू पनि यहाँनिर दियो। कुनै पनि वस्तु किन्ने नक्षत्रमा बिक्री गर्नु र बेच्ने नक्षत्रमा किन्नु यी दुवै अशुभ मानिन्छन्। मतलब अश्विनी, स्वाति, श्रवण, शतभिषा, चित्रा र रेवती यी नक्षत्रमा कुनै पनि वस्तु किन्नमा शुभ मानिन्छन् भनेर भन्यो। भनेपछि अश्विनी नक्षत्रमा कुनै सामान किन्दा राम्रो, अनि स्वातिमा किन्दा राम्रो, श्रवणमा किन्दा राम्रो, शतभिषामा किन्दा राम्रो, चित्रामा किन्दा राम्रो र रेवतीमा किन्दाखेरि राम्रो मानिन्छ। भनेपछि यो जस्तै यहाँनिर माथिको लाइनमा के हो भन्दाखेरि कुनै पनि वस्तु किन्ने नक्षत्रमा बिक्री गर्नु र बेच्ने नक्षत्रमा किन्नु यी दुवै अशुभ मानिन्छन्। भनेपछि जस्तै यहाँनिर अश्विनी, स्वाति, श्रवण, शतभिषा, चित्रा र रेवती भनेर भन्यो, यिनमा किन्दाखेरि राम्रो मानिन्छ तर यसैमा बेच्दाखेरि खराब मानिन्छ। भनेपछि त यी बाहेक अरू नक्षत्रमा हामीले सामान बेच्नु पर्यो अनि किन्दाखेरि त यिनीमा हेरेर किन्नु पर्यो भन्ने कुराहरू यहाँनिर दिन्छ। अनि अब आयो चाहिँ पसल खोल्ने मुहुर्त। हामीले पसल खोल्दैछौँ भने कुन समय कुन मुहुर्तमा हेरेर पसल खोल्ने त भन्ने कुरा हुन्छ। पहिलो सुरुमा दियो तिनवटै पूर्व भनेको पूर्व भाद्रपद, पूर्व फाल्गुनी, पूर्व साढा अनि विशाखा, कृतिका, अश्लेषा, भरणी नक्षत्रमा सबै शुभ ग्रह भनेको बुध, गुरु, शुक्र, चन्द्र लग्नदेखि 1, 4, 7, 10 भनेको चाहिँ केन्द्रमा हैन। अनि पछि दुई कोण भनेको 2, 5, 9 मा हुन् भनेपछि अनि बुध, गुरु, शुक्र, चन्द्रमा यिनीहरू चाहिँ लग्नबाट गर्दाखेरि केन्द्र भावमा हुन्, दोस्रो भावमा हुन् अनि त्रिकोण भनेको 9 र 5 मा हुन् भनेपछि केन्द्र, त्रिकोण अनि दोस्रो भावमा हुन्। अनि सबै शुभ ग्रहहरू त्यहाँ भइसकेपछि सबै पाप ग्रह सूर्य, मङ्गल, शनि, राहु, केतु 3, 6, 11 भनेको उपचय भाव यिनी स्थानमा रहन्। कुम्भ बाहेक शेष लग्नमा पसल खोल्नु तथा रिक्ता र अमावस्यालाई छाडी शेष सबै शुभ तिथिहरूमा बिक्री गर्ने पसल खोल्नु शुभ मानिन्छन्। भनेपछि कुम्भ राशि बाहेक, कुम्भ राशि लग्नमा आयो त्यो बाहेक अनि रिक्ता तिथि भनेको चतुर्थी अनि नवमी र चतुर्दशी यी नक्षत्र बाहेक अनि रिक्ता तिथि भनेको चतुर्थी अनि यसै गरी नवमी, चतुर्दशी यिनी तिथिहरू बाहेक र अमावस्या यिनलाई छाडेर सबै शुभ तिथिहरूमा बिक्री गर्ने पसल खोल्नु शुभ मानिन्छन्। रिक्ता भनेको जस्तै चतुर्थी, नवमी र चतुर्दशी भइहाल्यो, मङ्गलबार र कुम्भ लग्न यिनलाई छोडेर शेष तिथिबार नक्षत्र र लग्नमा मित्र संज्ञक, ध्रुव संज्ञक र क्षिप्र संज्ञक नक्षत्रमा चन्द्र र शुक्र लग्नमा रहेको बेला सबै पाप ग्रहहरू जस्तै सूर्य, मङ्गल, शनि 12, 8 मा नभएको पारेर सबै शुभ ग्रहहरू 2, 11, 10 मा छन् भने पसल खोल्नु शुभ हुन्छ र सफल हुन्छ भनेर यहाँनिर भन्यो। अब हात्ती घोडाको व्यवहार मुहुर्त भनेर भन्यो। क्षिप्र संज्ञक नक्षत्र रेवती, धनिष्ठा, मृगशिरा, स्वाति, शतभिषा, पुनर्वसु यी नक्षत्रमा रिक्ता तिथि भनेको चतुर्थी, नवमी र चतुर्दशी यी तिथिहरू र मङ्गलबार छाडी अरू बार तिथिमा घोडाको काम अर्थात् किन्ने, बेच्ने, शिक्षा, पालन आदि कार्य गर्न थाले शुभ हुन्छ। यो अहिलेको समयमा घोडाको कुरा किन आयो त भन्दाखेरि उहिले उहिलेको समयमा राजाहरूको पालामा घोडाहरू पाल्ने वा राजा भन्दा पनि हाम्रो हजुरबाहरूको पालामा पनि घोडाहरू पाल्ने कुराहरू हुन्छ। त्यो घोडालाई चाहिँ केही कुराहरू सिकाउने, ट्रेनिङ दिने हुन्छ। त्यो कुन दिनमा गर्ने त भन्ने कुराहरू यहाँनिर स्पष्ट रूपमा दिएको छ। अब यसै गरी हामीलाई यहाँनिर दियो आभूषण र शस्त्र निर्माण मुहुर्त भनेर भन्यो। यहाँनिर चाहिँ हामीले यही प्रकरणको 50औं श्लोकमा वर्णन गरेको त्रिपुष्कर योग, क्षिप्र संज्ञक र चर संज्ञक र ध्रुव संज्ञक नक्षत्रहरूमा आभूषण बनाउनु लगाउनु शुभ हुन्छ। यी जुन योगहरू भनेका छन् अनि नक्षत्रका संज्ञकहरू भनेका छन् त्यो हामीले अगाडिको भिडियोमा हालेका छौँ, अगाडि तपाईँले हेर्न सक्नुहुन्छ। अनि तीक्ष्ण संज्ञक र उग्र संज्ञक नक्षत्रहरू छाडी अरू बाँकी नक्षत्रहरूमा आइतबार मङ्गलबारमा मेष, वृश्चिक, सिंह लग्नमा रत्न जडाउ गहना भूषण बनाउन लाउनु शुभ मानिन्छ। चर संज्ञक, ध्रुव संज्ञक, मृदु संज्ञक र क्षिप्र संज्ञक नक्षत्रहरूमा शुभ बार भनेको बुध, बृहस्पति भनेको बिहिबार, शुक्रबार र सोमबार शुभ लग्नमा मोती जडेका गहना बनाउनु पनि शुभ हुन्छ वा लगाउनु, बनाउन लगाउनु पनि शुभ हुन्छ भनेर भन्यो। तीक्ष्ण संज्ञक, उग्र संज्ञक अनि अश्विनी, मृगशिरा, विशाखा र कृत्तिका नक्षत्रमा नवीन शस्त्र अस्त्र बनाउनु लगाउनु पनि शुभ हुन्छ भनेर भन्यो। अनि सिक्का ढाल्ने र लुगा धुने मुहुर्त पनि यहाँनिर दिएको छ। क्षिप्र संज्ञक, चर संज्ञक, मृदु संज्ञक र ध्रुव संज्ञक नक्षत्रहरूमा सोमबार र शनिबार छाडी अरू दिनहरूमा पूर्णतिथि भनेको पञ्चमी, दशमी र पूर्णिमा, जया भनेको तृतीया, अष्टमी र त्रयोदशी तिथिमा गुरु शुक्र अस्त भएको बेलामा होइन, गुरु शुक्र उदयकै बेलामा र शुभ ग्रह लग्नमा भएको अवसरमा टकसालमा सिक्का ढाल्ने काम गराउनु अर्थात् गिद्नी, असर्फी, रुपैयाँ, पैसा आदि ढाल्न लगाउनु शुभ मानिन्छ भनेर भने। यो चाहिँ लगभग अहिलेको समयभन्दा केही समय अगाडिको कुराहरू पनि यहाँनिर दिएको छ। अनि अश्विनी, धनिष्ठा, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, पुनर्वसु र पुष्य यी नक्षत्रमा लुगा सफा पार्नु शुभ मानिन्छन्। रिक्ता भनेको चतुर्थी, नवमी र चतुर्दशी अनि पर्वको तिथि षष्ठी, प्रतिपदा, मातापिताको श्राद्ध तिथि, शनिबार र बुधबार लुगा धुनु लगाउनु वा धुनु निषिद्ध मानिन्छ। अर्थात् यी तिथि बारमा कदापि लुगा नधुनु हानि सम्भव छ भनेर यहाँनिर भन्यो। हामी आज 20 श्लोकसम्म अध्ययन गर्छौँ, त्यसपछि हामी भोलि चाहिँ 21औँ श्लोकबाट हामी अगाडि बढ्नेछौँ है त।